अहिलेको विश्व निकै द्रुत गतिमा अघि बढिरहेको छ। विगत 5000 वर्षमा जति उन्नति र विकास भएको थियो, त्यसको तुलनामा पछिल्लो 2 शताब्दीमा मानव सभ्यताको विकास हजारौं गुणाको दरले अघि बढेको छ। यसको मतलब यो पनि हो कि पछिल्लो 2 शताब्दीमा हामी विज्ञान र प्रविधिमा निर्भर हुँदै गयौं। हुन त हरेक पछिल्ला प्रविधिहरू जो नयाँ आविष्कारका लागि सहयोगी समेत हुने गर्दछन्, त्यसले गर्दा अहिलेको समयमा प्रविधिको विकास झनै तीव्र गतिमा हुँदै गइरहेको छ। यदि प्रविधिको विकास यही गतिमा अघि बढ्दै जाने हो भने सन् 2050 सम्ममा हामीले केही यस्ता प्रविधिहरू देख्नेछौँ जसलाई आज हामीले साइन्स फिक्सन फिल्महरूमा मात्र देख्ने गरेका छौँ। अझ यस्ता केही प्रविधिहरू त जो न हामीले कल्पना गरेका छौँ न त साइन्स फिक्सन फिल्ममा देखेका नै छौँ। ती निकै अनौठा र अचम्म लाग्दा प्रविधिहरू समेत हामीले निकट भविष्यमै देख्नेछौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आगामी भविष्यमा देखिने केही यस्ता प्रविधिहरू जसले संसारको स्वरूप नै परिवर्तन गर्नेछन्, आज हामी तिनै संसार बदल्ने केही प्रविधिहरूको बारेमा चर्चा गर्नेछौँ। संसार बदल्ने यी आविष्कारहरू। त्यसो त एउटा कुरा के पनि सत्य हो भने अहिले हामीले साइन्स फिक्सन फिल्ममा जे जस्तो प्रविधिहरू देखिरहेका छौँ, अवश्य नै निकट भविष्यमा त्यस्ता विभिन्न उन्नत प्रविधि हामीले देख्न पाउनेछौँ। जुन प्रविधि अहिले हाम्रो लागि निकै अचम्मको विषय बनेको छ, त्यही प्रविधि कुनै दिन सामान्य समेत बन्नेछ। मतलब विज्ञान र प्रविधिमा आगामी भविष्य मोर एडभान्स अर्थात् अझै विकसित हुनेवाला छ, किनकि दशकौं अघि कल्पना नै नगरिएका प्रविधिले अहिले विश्वमा राज गरिरहेका छन्। सन् 1994मा मार्टिन कोपरले मोबाइल फोनको आविष्कार गरेका थिए, जसको तौल करिब 1 केजी थियो। त्यो बेला मानिसले मोबाइल फोन पकेटमा बोक्न पनि मिल्छ भन्ने कल्पना गरेकै थिएनन्, तर आज त्योभन्दा हजारौं बढी विशेषता भएका फोन मुठीमा अटाउँछ। त्यस्तै भविष्यमा हामीले आज कसरी सम्भव होला र भनिएका प्रविधिले त्यो बेला संसारको स्वरूप नै परिवर्तन गरिदिनेछन्। 3D printing. यो पक्कै पनि पुरानो विचार नै होला, तर अब नयाँ शैली अस्तित्वमा आउँदैछ। यसले गर्दा हामीले देखिरहेका जुनसुकै वस्तु पनि 3D प्रिन्टिङको माध्यमबाट हुबहु अनुभूत गर्न सक्छौँ। यसले गर्दा विभिन्न सवारी साधनका पाटपूर्जा सहजै निर्माण गर्न सकिनेछ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त के हो भने यसले मानवका विभिन्न अङ्ग पनि निर्माण गर्न सक्नेछ, जसले गर्दा मानव शरीरमा हुने अङ्ग प्रत्यारोपणका काम निकै सहज हुनेछ। यो एक प्रविधि दुनियाँको निकै क्रान्तिकारी छलाङ साबित हुनेछ। जीवित रोबोट। हुन त तपाईलाई जीवित रोबोटको नाम सुन्ने बित्तिकै अनौठो लागेको होला। आखिर रोबोट कसरी जीवित हुन सक्छ? हो, तपाईको जिज्ञासा एक किसिमले सही पनि हो, किनकि मानवद्वारा निर्मित रोबोट आखिर कसरी जीवित हुन सक्छ त, अनि यसले भविष्यमा कसरी योगदान दिन सक्छ? तर पर्खनुहोस्, तपाईले धेरै कुरा बुझ्न बाँकी छ। यी रोबोटहरू जीवित कोशिकाबाट बनेका हुनेछन्, जसले चिकित्सा क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याउन सक्नेछ। वैज्ञानिकहरूले यसका लागि भ्यागुतोको कोष निकालेर कम्प्युटर प्रोग्रामिङका माध्यमबाट विकास गर्नेछन्। यिनीहरू जीवित कोशिकाबाट बनेको भए पनि त्यसलाई जनावरको वर्गमा राख्न सकिँदैन। जीवित रोबोट अङ्ग गुमेकाहरूका लागि लाभदायक हुने देखिन्छ। त्यसो त यसको बारेमा हामी कुनै दिन अझ विस्तृतमा चर्चा गर्नेछौँ। Brain computer interface. कल्पना गर्नुहोस् त, कुनै दिन हामीले सोचेकै भरमा कम्प्युटरको माउस र किबोर्ड वा ड्रोन नियन्त्रण गर्न सकियो भने के होला? अथवा कुनै गीत बिना कुनै स्पिकर वा हेडफोन सोचेकै भरमा सुन्न सकियो भने के होला? यो साधारण मान्छेले सोच्नै नसक्ने विषय हो। नातिनुहोस्, अब यो सुविधा छिट्टै नै सार्वजनिक हुने भएको छ। एलन मस्कको न्युरोलिङ्कले यसलाई छिट्टै नै सम्भव गराउनेछ। यसले तपाईको मस्तिष्कमा चिप इम्प्लान्ट गरेर सबै कुरा तपाईकै मस्तिष्कको नियन्त्रणमा हुने बनाइदिनेछ। यसको बारेमा हामीले अझ अघिको श्रृङ्खलाहरूमा धेरै चर्चा गरिसकेका छौँ। कृपया हाम्रो अघिल्ला भिडियोहरू हेर्नुहोला। Augmented reality. यो प्राय मार्क जुकरबर्गको मेटाभर्स रियालिटीसँग मिल्न जान्छ। यसलाई मेटाभर्स भन्दा पनि अझ विकसित प्रविधि भन्न सकिन्छ। यसको माध्यमबाट हाम्रो दैनिकी निकै नै सहज हुने देखिन्छ। हामीले भिआर बक्स लगाएको भरमा विभिन्न कामहरू सजिलै गर्न सक्छौँ, जस्तो कि हामीलाई कुनै रेस्टुराँमा जानु छ भने हामी रियल टाइममा ट्राभल गर्न सक्छौँ। कति टाढा पुग्यौँ अनि कति बाँकी छ भन्ने कुरा हामीले सहजै थाहा पाउन सक्छौँ।
त्यस्तै हामीलाई कुनै लुगा मन परेको छ र त्यसलाई लगाउँदा कस्तो देखिन्छ भन्ने बुझ्न मन लागेको अवस्थामा अगमेन्टेड रियालिटीको समेत प्रयोग गर्न सक्छौँ। यति मात्र होइन, आफ्नो घरमा कस्तो रङ लगायो भने सुहाउँछ भन्ने बुझ्न मन लागेको अवस्थामा पनि हामीले अगमेन्टेड रियालिटीको सहयोग लिन सक्छौँ। डिजिटल तस्बिरहरू वास्तविक समयमा आफ्नो पृष्ठभूमिमा प्रयोग गर्न सक्छौँ। Self driving vehicle. Self driving सुविधा भएका सवारी साधन केही देशमा फैलिरहेका छन्। यसको उदाहरणका लागि टेस्लालाई लिन सकिन्छ। अहिले सबै साधनमा अटो पाइलट प्रयोगमा नआइसकेकोले यो केही अपूर्ण भने छ नै। यदि बाटोमा गुड्ने सबै सवारी साधनमा अटो पाइलटको सुविधा हुने हो भने हामीले धेरै काम सहजै गर्न सक्छौँ। ट्राफिक जाम नियन्त्रण गर्न सक्छौँ, सवारी दुर्घटना नियन्त्रण गर्न सक्छौँ। यो प्रविधिले हामीलाई थुप्रै सुविधा उपलब्ध गराउनेछ। Textile virtual reality. गेमरहरूका लागि उपयोगी यो प्रविधि भविष्यमा तीव्र रूपमा फैलिने सम्भावना देखिन्छ। यसको माध्यमबाट गेमरले रियल टाइममा जीवन्त खेल अनुभव गर्न पाउनेछन्। जस्तो अहिले पब्जी युवा युवतीमाझ लोकप्रिय बनेको छ, यो खेल्न व्यक्तिले मोबाइल फोन वा कम्प्युटरको सहायता लिन सक्छन्, तर टेक्सटाइल भर्चुअल रियालिटीको माध्यमबाट एउटा भिआर बक्सको सहायताले ग्राउन्डमै खेलेको अनुभव लिन सकिनेछ। यसका साथै यो चिकित्सा क्षेत्रमा पनि उपयोगी हुने देखिन्छ। नयाँ चिकित्सकले विभिन्न किसिमका सरल तथा जटिल शल्यक्रिया कसैलाई हानि नगरिकनै यसबाट सिक्न सक्छन्। हाइपरलुप। यदि लामो यात्रा तय गर्नु छ तर निकै नै कम समय छ भने यसका लागि के गर्न सकिएला? सायद जेट प्लेन नै उपयुक्त हुन्छ। एलन मस्कले थालनी गरेको हाइपरलुपको विचारले यसलाई बिना कुनै जेट प्लेन सम्भव हुने भएको छ। यसका लागि टनेलमा फली प्रयोग गरेर न्यून चापमा रेसिस्टेन्स र घर्षण कम गरी हाइपरलुप सिर्जना गरिन्छ। यो निकै द्रुत गतिमा चल्ने गरी निर्माण गरिएको हुन्छ। परीक्षणका क्रममा यो प्रविधिले 460 किलोमिटर प्रति घण्टाको दूरी तय गरेको थियो। उनीहरूको योजना 1200 किलोमिटर प्रति घण्टा पुर्याउनु छ, जुन जेट प्लेन भन्दा निकै धेरै हो। एलन मस्कका अनुसार यसले पृथ्वीमा मात्र नभई मङ्गल ग्रहमा पनि उत्कृष्ट काम गर्नेछ। Hydrogen power. बढ्दो सवारी साधनका कारण आज वायु प्रदूषण तीव्र गतिमा फैलिएको छ। निश्चित मात्रामा रहेको पेट्रोलियम पदार्थ बढ्दो विकास र प्रविधिका कारणले सकिएर जान्छ। यसको विकल्पमा हाइड्रोजन पावर वरदान साबित हुन्छ। यो प्रदूषण रहित हुने भएकाले संसारमा अस्तित्व भएका सम्पूर्ण प्राणीका लागि निकै लाभदायक हुन्छ। सन् 2015मा टोयोटाले हाइड्रोजन फ्युलबाट चल्ने गाडी निर्माण गरेको थियो भने सन् 2019सम्म आइपुग्दा जम्मा 10,000वटा कारहरू मात्र बिक्री भएका थिए। यसले गर्दा कम्पनीले हाइड्रोजन पावर प्लान्टका लागि धेरै लगानी अभावका कारण निरन्तरता दिन सकेन र बन्द हुन पुग्यो। त्यसो त संसारमा हाइड्रोजन सहजै पाइने भए पनि इन्धनमा रूपान्तरण गर्न धेरै खर्च लाग्छ। अहिलेका प्रविधि प्रयोग गरेर यसलाई भण्डारण गर्न पनि सहज नभएकाले यो सम्भव हुन अझ धेरै समय पर्खनुपर्छ। भविष्यमा यसलाई कम मूल्यमा अगाडि बढाउन सकिने प्रविधि आएको खण्डमा मानव जीवन निकै सहज हुने देखिन्छ। ऊर्जा भण्डारण गर्ने इँटा। तपाई घरतिर बिजुलीका धेरै तार भएकोले दिगदार हुनुभएको छ भने यो तपाईका लागि उपयोगी हुन सक्छ। यस प्रविधिमा ऊर्जा घरका इँटामा सञ्चित भएर बसेको हुन्छ, साथै सोही ऊर्जा विद्युतीय उपकरणमा प्रवाह गर्छ। यसले सूर्यबाट आएको घामलाई ऊर्जाका रूपमा सञ्चित गरेर राखेको हुन्छ। भन्नुको अर्थ यस्ता इँटाले सौर्य प्यानलको काम गरिरहेका हुन्छन्, जसले भविष्यमा हुन सक्ने ऊर्जा सङ्कटका घटना निर्मूल पार्न ठूलो भूमिका खेल्नेछ। Artificial intelligence. Alexa र सिरी जस्ता आर्टिफिसियल इन्टेलिजेन्स टुलले भविष्यमा हाम्रो दैनिकी सहज बनाउने निश्चित छ। आज हाम्रा बारेमा अथवा हामीलाई जुन कुरामा बढी रुचि छ भन्ने कुरा हामीले उपलब्ध गराएको डेटाका माध्यमबाट पत्ता लगाई सामाजिक सञ्जाललाई आकर्षित बनाउने होडबाजी छ। कम्प्युटर प्रोग्रामिङको सहायताले चल्ने यी प्रविधिले हामीलाई आवश्यक कुरा सहजै उपलब्ध गराउन सक्नेछन्। यसले गर्दा भविष्यमा विभिन्न काम सहज हुँदै जानेछ। यसले हाम्रो सहयोग बिना नै हामीले गर्नुपर्ने महत्त्वपूर्ण काम गर्नेछ। मतलब यसले आर्टिफिसियल नर्सिङको समेत काम गर्न सक्नेछ। त्यतिबेला हामी हस्पिटल नगइकन वा कोही चिकित्सकको हेरचाह बिना नै उपचार गर्न सक्नेछौँ। हाम्रा आर्थिक गतिविधि आफै नियन्त्रित हुनेछन्। हामीले छुट्याउन नसक्ने रेडियो एक्टिभ फोहोरहरू एआईले आफै व्यवस्थापन गर्न सक्नेछ।
होटल तथा रेस्टुराँमा एआईले नै खाना बनाएर सर्भ गर्न सक्नेछ। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।